सम्पूर्णमा सीताराम। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरू समक्ष आदिकवि भानुभक्त आचार्यद्वारा रचित भानुभक्तीय रामायणको 10 मिनटको बसाइ लिएर उपस्थित भएको छु। हामी राम अश्वमेध काण्डमा छौँ। योभन्दा अघिल्लो 30 श्लोकको खण्ड चाहिँ अलिकति प्राविधिक गडबडीको कारण पोस्ट हुन सकेको छैन, छिट्टै आउनेछ। 219औँ श्लोकमा पुगेर विश्राम भएको छ हिजो। आउनुहोस्, 220औँ श्लोकबाट आजको प्रसङ्ग सुरु गरौँ। च्यवनजीको आश्रम, च्यवन ऋषिको जन्म प्रसङ्गको बारेमा वर्णन हुँदै थियो। आउनुहोस्, श्लोकबाटै सुरु गरौँ। को आयो अपराध के गरिदियो जानिन केही पनि, माफी बक्सनुहोस् परे शरणमा हो दास आफ्नै भनी। शर्याति नृपको सुनेर बिनती बोले मुनि सुस्तरी, राजन तिम्री कुमारी आई तपमा यो विघ्न बाधा गरी। आँखा फोरिदिन नजानिकन नै व्यर्थै खिलाची गरिन्। लाग्यो बग्न रगत डराई मनमा तत्काल भागी गइन्। सोही कारणले उपद्रवहरू हुन् यी भएका सुन, देऊ पुत्री मलाई शान्त सहजै पार्नेछु भन्ने गुणा। यो आज्ञा मुनिको सुनि नरपति केही बेर चिन्तित भए, कन्यालाई गरी समर्पण अझै झन् तापमा गाडिए। जोरी हात भने विनम्र स्वरमा पाऊ बिदा हे मुनि, आफ्ना सैन्य सबै लिई नगरमा फर्के ती दुखी बनी। गर्दा सदा तप शरीर सुकिसकेका, संसारबाट मनले ती विरागिएका। त्यस्ता मुनि च्यवनको कुटीमा बसेर सेवा गरिन् चरणमा पतिको नुहेर। यस्तै रहेछ निज भाग्य भनेर जानी, सन्तोषले तिनी बसिन् दुःख केही नमानी। धेरै बिते दिनहरू यसरी क्रमैले, सेवा विषय त्रुटि भएन कुनै कहिले। आए कुनै दिन ती अश्विनी दो कुमार, तिनको गरिन् अतिथि स्वागत मानिसार। तिनले फकाउन लगे गरे तिनलाई यत्न, लौ जाउँ स्वर्ग हिँड हे सुमुखी प्रसन्न। हौली उहाँ सुखानेका छ भोग गर्ने, ए वृद्धका सँग बसे भन के छ मिल्ने। यस्तै अनेक थरीका दिलोभ तिनले, भन्दा भनिन् सुमुखीले अति नम्रताले। जस्ता मिले पति मलाई म छु प्रसन्न, सेवा म गर्दछु सदा भई खुस मग्न। यस्ता कुरा नगर स्वामी नजिकमै छन्, तिनले सुने मकन दोष ठुलो दिनेछन्। अन्धा भए पनि पति म पतिव्रता छु, सेवा गरेर पतिको म खुसी रहन्छु। चाहिन्न स्वर्ग सुख भोग म छु प्रसन्न, त्यागेर वृद्ध पतिलाई कतै म जान्न। यस्ता कुरा ती दुईले जब सुन्न पाए, दिन्छु म केही वरदान भनी सुनाए। तिनले सुनि वर दिने जब बात तिनको, बिन्ती गरिन् अनि पछि निज बात मनको। फोरिदिए नयन जङ्गलमै नजानी, आँखा दिनोस् अब दुवै निज दान ठानी। ती देव वैद्य दुईले सुनि बात तिनको, भन्दा भए निज कुरा अनि भित्री मनको। दिन्नन् ती भाग हविको सुर हामीलाई, पारुन् खुसी च्यवनले हवि त्यो दिलाई। यिनका दुवै नयन स्वच्छ तुल्याई दिन्छौँ, सक्छन् भने मुनि भनुन् अनि मानिलिन्छौँ। सुन्दै थिए च्यवनले सब बात तिनको, भन्दा भए अनि सफा सिद्ध बात मनको। मौका परे म कहँदा बुझ सत्य भन्छु, तिम्रो अवश्य हवि भाग दिलाउनेछु। यस्ता बात सुनि मुनि च्यवनको जानी प्रतिज्ञा पनि, एउटा सिद्ध तलाउमा अब छिटै जाउँ नुहाउँ भनी।
यो सल्लाह गरी गए सबजना स्नानार्थ त्यही स्थानमा। सबले स्नान गरे तलाउ बिचमा देखा परे सामुमा। माला कुण्डल रत्न वस्त्र पहिरी सौन्दर्यले सज्जित, राम्रा यौवन पूर्ण एक रूपका पारी लिने मोहिता। देखी एक समान रूप भएका स्वामी चिनिनन् जब, स्वामी चिन्न सकिन विज्ञजन हो माफी दिनुहोस् अब। तिनको बिन्ती सुनि कुमार दुईले स्वामी चिनाइदिए। आफू स्वर्गपुरी प्रसन्न मनले तत्काल फर्की गए। देखे आश्रमका अनेक जनले आश्चर्य माने अनि जय जयकार गरे कुमार दुईको हुन् यी दयालु भनी। देखिन् ती ऋषिपत्नीले पति युवा राम्रा तथा उत्तम, स्वामीलाई भनिन् विनम्र स्वरमा त्यागी सबै संयम। धेरै काल बित्यो बिहार नगरी लाग्दा तपस्यातिर, इच्छा गर्दछु भोगादि सुखको पाऊ भनी सादर। पत्नीको सुनि भाव जानी मुनिले भन्दा भए सुन्दरी, आओ स्नान गरी तिमी पनि त्यही जाओ सुबे यही घरी। आज्ञाले पतिको गएर सुमुखी आइन् नुहाई जब, राम्री हुन् पहिले तथापि बहुतै राम्री भइन् झन् तब। निस्के सोही तलाउबाट सहसा दासी हजारौँ परी, सारा उत्तम रूप यौवनवती सौन्दर्य वर्षा गरी। वस्त्राभूषणले सुसज्जित थिए पक्री सफा चामर, हम्कन्ते मुनि पत्नीका वरिपरि गर्दै ठुलो आदर। आफू माझमा बसिन् खुसी भई साध्वी सुकन्या उता, सेवा गर्न थिए तयार सबती मानेर आज्ञा यता। त्यस्तै उत्तम भोगका र सुखका सारा थिए साधना, स्वामीको तपको प्रभाव गहिरो भन्ने बुझिन मनमा। इच्छाचारी विद्वान उत्तम रचे ज्ञानी च्यवनले अनि, पत्नीका सँगमा अनेक सुमुखे राखे दयालु बनी। हिरा मोती जडाउ रत्नहरूको शोभा थियो यानको, त्यो माथि सुनको थियो महल झन् मानौ कुनै स्वर्गको। खम्बा छन् सुनका तथा स्फटिकका, ढोका तथा झ्याल छन्, देख्दा हर्ष हुने अनेक पुतली त्यही यानमा बेस छन्। शोभाले शशि झैँ अलौकिक छ त्यो कोठा अटाली सभा, खाने वस्तु अनेक छन् वरिपरि केही छैन कम्ती अब। पारे उत्तम एक श्रेष्ठ तपले उद्यान त्यही यानमा, त्यसमा एक तलाउ स्वच्छ जलको देखा पर्यो माझमा। त्यसमा पुष्प अनेक छन् कमलका, पानी छ झन् निर्मला, राम्रा वृक्ष विशेष चराहरू बसी गर्छन् जहाँ खलबला। इच्छा माफिक हिँड्दथ्यो च्यवनको त्यो यान चारैतिर, धेरै वर्ष डुले प्रसन्न मनले त्यही यानमा सुन्दर। पत्नीलाई प्रसन्न पार्न मुनिले सारा रचेका थिए, केही कालपछि विरक्त हुन गई सम्पूर्ण त्यागिदिए। फेरि गर्छु गई ठुलो तप भनी एकाग्र पारी मन, आई यही नदीका सुरम्य तटमा बस्छन् खुसी भइकन। छन् अहिले त कति कठोर तपमा बस्छन् सदा ध्यानमा, धेरै छन् मुनि विज्ञ उत्तम ऋषि तिनका यही स्थानमा। चर्चा धर्म विवेकको दिनदिनै गर्छन् मुनिले यहाँ, यही हो आश्रम ते मुनि च्यवनको जान्नु हवस मनमा। तिनलाई सब जान्दछन् वरिपरि ठुला तपस्वी भनी, यही हो दिव्य प्रभाव श्रेष्ठ तपको हेर्नुहोस् हजुरले पनि। शर्याति नृपले निकै दिनपछि केही यज्ञ गर्छु भनी, छोरी ज्वाइँ म टाक्दछु भनी स्वयं निम्तार्थ आए तिनी। देखे यौवन पूर्ण ज्वाइँसँगमा छोरी बसेकी जब, ठाने चित्त विषय गरी कुलको नै नाश यसले सब।
त्यस्तो भाव पिताजीको जब बुझिन् बोलिन् सुकन्या अनि ज्वाइँ हुन् यी हजुरका च्यवनजी जान्नुहोस् तपस्वी भनी। शर्याति नृपले बुझे अनि लगे आफ्नो ठुलो यज्ञमा। सारा देव तथा मुनि ऋषिहरू बस्थे त्यही साथमा। लाए भाग स्वयं मुनि च्यवनले स्वर्वैद्यलाई पनि। लागे गर्जन इन्द्र त्यही बखतमा यस्तो नगर्नु भनी। ताके वज्र सुरेन्द्र क्रोधित भई मार्ने इरादा धरी। रोके ते सहजै मुनि च्यवनले हुँ शब्दले नै गरी। बाहु रोकिदियो तुरुन्त तपले चल्दै नचल्ने गरी। शक्ति क्षीण भई तुरुन्त निहुरे देवेन्द्र सोही घरी। माफी बक्सनुहोस् मुनि हजुरले यो दोष मेरो अब। लिन्छन् भाग अवश्य दुई भाइ दुईले यज्ञादि होला जब। यस्तो बिन्ती सुनेर श्री च्यवनले तिनलाई माफी दिए। बाहु मुक्त भयो र इन्द्र अघि झैँ बाधा नपर्ने भए। पाए भाग तुरुन्त भाइ दुईले अत्यन्त हर्षे थिए। जय जयकार गरे मुनि च्यवनको फर्केर जाँदा भए। जय जयकार गरे मुनि च्यवनको फर्केर जाँदा भए। अश्विनी कुमारको भाग यज्ञमा भाग दिने सुरु च्यवन ऋषिले गर्नुभएको रहेछ। हामी अश्विनी कुमाराभ्याम नमः भनेर स्वाहा गर्छौँ। त्यो स्वाहाको भाग दिनेको पुरा जस च्यवन ऋषिलाई यहाँनिर छ। च्यवन ऋषिलाई जवान बनाइदिनु भयो, आकार दिनुभयो। अश्विनी कुमारहरूले पनि धेरै उपकार गर्नुभएछ। शर्याति राजाको छोरीको आँखा घोचाइले गर्दा शर्याति राजाको ज्वाइँ पनि बन्नुभयो च्यवन ऋषि। आउनुहोस्, भोलिको प्रसङ्गमा 251 श्लोकबाट फेरि भेट हुने नै छ। 250 श्लोकमा गएर विश्राम लिएका छौँ। सम्पूर्णमा जय श्री कृष्ण, राधे श्याम, सीताराम।